राई र पावल चाम्लिङ्ग दाई, आदरणीय दाई, र यहाँहरूको हातबाट हामी आज यो एल्बम चाहिँ विमोचनतर्फ लाग्दैछौँ र यो खोलेर विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु दाइ है। त्यस्तै गरी मेरो गडफादर दीपक चाम्लिङ्ग दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
Thank you, thank you, thank you. सुस्मिताले special उपहार पनि छ
Thank you. अनि हाम्रो सोनु नानालाई धेरै धन्यवाद पनि दिन चाहन्छु।
र हामी
यहाँहरूले भोलि शुक्रबार मेरै पावल चाम्लिङ्ग राई च्यानलबाट चाहिँ बहिनीले गाउनुभएको फर्स्ट एल्बमको फर्स्ट नम्बरको गाना हिरा मोती भन्ने तपाईँहरूले हेर्न पाउनुहुनेछ। यहाँहरूले हेरेर सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
ल।
हृदयदेखि नै म यहाँहरूलाई स्वागत गर्न चाहन्छु पत्रकार मित्रहरू। विशेष गरेर सुस्मिता राई बहिनी खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको व्यक्तित्व हुनुहुन्छ। सानो 6 वर्षको उमेरदेखि नै उहाँले आफ्नो दृष्टि गुमाउनु भएको थियो र 6 वर्षको उमेरमा उहाँले दृष्टि गुमाइसके पश्चात चाहिँ उहाँको जिन्दगीमा पुरै जिन्दगी नै अन्धकार भयो भनेर एक किसिमको पूर्ण विराम लागे जस्तै थियो। र त्यस पश्चात उहाँको पारिवारिक स्थिति पनि ज्यादै नाजुक। पारिवारिक स्थिति एउटा खोटाङको दुर्गम ठाउँमा उहाँ जन्मिनुभयो, एउटा झोपडीको बास। त्यस पश्चात जिन्दगी एक किसिमको अन्धकार जस्तै जब उहाँको दृष्टि गुम्यो, त्यस पश्चात उहाँको जिन्दगीमा एक किसिमको कठिन परिस्थितिहरू थिए, कठिन अवस्थाहरू थियो र उहाँ बिस्तारै बिस्तारै काठमाडौँ आउने उहाँको सोच थियो। काठमाडौँ दिक्तेलमा उहाँ पढिरहनु भएको थियो, तर कसरी काठमाडौँ आउने भन्ने विषयमा चाहिँ उहाँ अन्यल हुनुहुन्थ्यो। र यो 2067 साल है सुस्मिता,
म चाहिँ 73 सालमा चाहिँ। हजुर।
73 सालमा चाहिँ उहाँ काठमाडौँ आउने मौका पाउनुभयो र काठमाडौँ आइसके पश्चात चाहिँ उहाँ र मेरो पहिलो भेट काठमाडौँमा भयो र भेट भइसकेपछि चाहिँ उहाँलाई पहिलोचोटि मैले उहाँको अन्तर्वार्ता गरिसके पश्चात उहाँको हामीले एकल साँझ गरेका थियौँ। सुस्मिता निलमणि एकल साँझ, उहाँहरूको नवप्रतिभा साँझ हामीले गऱ्यौँ र त्यति बेला चाहिँ सबैभन्दा ठुलो योगदान गर्नुभएको थियो वज्रकुमार राई, जो हङकङ निवासी हुनुहुन्छ। उहाँको योगदानमा, उहाँको अगुवाईमा, दिया मिडियाको संयोजनमा हामीले उहाँको एकल साँझ गऱ्यौँ र त्यति बेला चाहिँ हामीले विशेष गरेर सङ्गीतकार, गीतकार र गायकहरूको बिचमा मात्रै उहाँको एकल साँझ गरेका थियौँ। यस कारणले कि दान हामी प्रत्येकले पैसा दान गर्न मात्रै सोच्छौँ, तर हामीले चाहिँ त्यति बेला के च्यालेन्ज गरेका थियौँ भनेदेखि दान भन्ने कुरा चाहिँ पैसा मात्रै दान हुँदैन। हामी गीतकार छौँ भने गीत दान गरौँ, सङ्गीतकार छौँ भने एउटा सङ्गीत दान गरौँ, अथवा गायक छौँ भनेदेखि हामीले एउटा अवसर प्रदान गरेर हामीले गर्न सक्छौँ भनेर हामीले त्यो चाहिँ स्रष्टाहरूको विषयमा चाहिँ त्यो एकल साँझ गरेका थियौँ। र त्यो एकल साँझ सम्पन्न भइसके पछाडि आजको दिनसम्म हामीले वास्तवमा सुस्मिताको जीवनमा जसरी त्यो एकल सास सम्पन्न गऱ्यौँ, आजसम्म आइपुग्दा यो हिरा मोती एल्बम विमोचन भइरहँदाखेरि म सबैभन्दा खुसी छु। किनकि सबैभन्दा पहिलो नम्बरमा काठमाडौँमा प्रारम्भिक चरणमा मैले आफैसँग राखेर स्ट्रगल गराएको थिएँ र सबैभन्दा पहिलो नम्बरमा स्काई रेकर्ड्स साथै आदरणीय दाई, गायक सङ्गीतकार साथै स्काई रेकर्डिङ स्टुडियोको म्यानेजिङ डिरेक्टर पावल चाम्लिङ दाई लगायत उहाँको टिमले आज हिरा मोती एल्बम चाहिँ विमोचन को यो घडीमा यो सङ्घारमा आइपुग्दाखेरि यो चाहिँ बहुतै ठुलो सफलता भएको म महसुस गर्दछु। सुस्मिताले आजको दिनसम्म यो पलसम्ममा हामीले च्यालेन्ज गरिरहँदाखेरि सुस्मिताको यो सबैभन्दा ठुलो उपलब्धि म मानिरहेको छु। उसको जिन्दगीमा हिरा मोती एल्बम आज विमोचन हुँदाखेरि म अभिभावक भएर काठमाडौँमा रहिरहँदाखेरि र हामी सँगै बसिरहेको दिनहरूमा सुस्मिताले मलाई भन्ने गर्थिन्, साँच्चै दाइ म भोलिको दिनहरूमा यो काठमाडौँको भूमिमा टेक्न मात्रै पाउँदाखेरि पनि म खुसी त छु, तर त्यो अवसर मलाई कहिले मिल्ला भन्दाखेरि आज साँच्चै नै उसको हिरा मोती सुस्मिताको जीवनमा चाहिँ हिरा मोती एल्बम विमोचन भइरहँदाखेरि अब सबैभन्दा खुसीको क्षण मैले महसुस गरेको छु। र विशेष गरेर यो घडीमा अब हामी सबैभन्दा स्पेसली हामी आभार प्रकट गर्न चाहन्छु। गीतकारहरू हुनुहुन्छ अनन्त राई, पूर्ण कुमार राई, प्रेम राई, रुद्र कुमार राई, प्रेम राई, त्यस्तै गरी
रुद्र कुमार राई, प्रमे निनाम,
प्रमे निनाम, त्यसै गरी पदम साधना कुलुङ हुनुहुन्छ भनेदेखि स्काई रेकर्ड्स त महत्त्वपूर्ण योगदान पावल चाम्लिङ दाई रहनु नै भयो र यसमा सोलो सङ्गीत रहेको छ पावल चाम्लिङ दाईकै रहेको छ र यसमा रहेको छ भनेदेखि उहाँको आवाज पनि पावल चाम्लिङ दाईको आवाज, मणि सुन्दर लिम्बूको पनि डुएट यसमा सुन्न सकिन्छ।
साधना कुलुङ,
र विशेष गरेर आजको यो घडीमा यो पलमा म यही नै खुसी व्यक्त गर्दै हामी सबैभन्दा पहिला चाहिँ यो हिरामोतीको हामी विमोचनतर्फ लाग्नेछौँ र यो खोलेर विमोचन गर्नुहुनको लागि म आदरणीय गायक सङ्गीतकार एरेन्जर पावल चाम्लिङ दाई अनि त्यस्तै गरी हाम्रो भिडियो निर्देशक हुनुहुन्छ अनुप चापागाई, भिजुअल हामीले हेरिसकेका छौँ।
अनुप चापागाई,
त्यस्तै गरी हामीहरूको बिचमा मोडल हुनुहुन्छ समृद्धि पौडेल र हाम्रो बिचमा हुनुहुन्छ गायिका सुस्मिता राई र पावल चाम्लिङ दाई आदरणीय दाई, र यहाँहरूको हातबाट हामी आज यो एल्बम चाहिँ विमोचनतर्फ लाग्दैछौँ र यो खोलेर विमोचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तानाङ।
र विशेष गरेर यो समयमा चाहिँ भिजुअल पनि अत्यन्त राम्रो बनेको छ। अनुप चापागाईजीले अत्यन्त राम्रो भिजुअल निर्माण गर्नुभएको छ हिरा मोती बोलको गीतमा। त्यस्तै गरी कुशल अभिनय रहेको छ समृद्धि पौडेलजीको। र विशेष गरेर यो समयमा चाहिँ हामी
राख्नु त त्यतिर।
यो घडीमा पावल चाम्लिङ दाई समीपमा म आउन चाहन्छु र विशेष गरेर यहाँले जुन किसिमको सुस्मिताको जीवनमा जसले दृष्टि गुमाए तापनि त्यो एउटा सामान्य कुरा हो, तर उसको जीवनमा एउटा मधुर आवाज छ, त्यो कोकिल कण्ठ छ, त्यसलाई हामीले चाहिँ विश्वसामु पुर्याउन सक्छौँ भनेर तपाईँले त्यो विश्वाससहित तपाईँको सोलो सङ्गीतमा एरेन्जमा तपाईँले यो हिरा मोती एल्बम निकाल्नु भएको छ। विशेष गरेर म यहाँलाई सर्वप्रथम त हजारौँ एल्बम निस्किएला वर्ष दिनमा, तर ती हजारौँ एल्बम मध्येमा एउटा एल्बम यस्ता व्यक्तिहरूको लागि, विशेष प्रतिभा भएका व्यक्तिहरूको लागि, स्पेसल पर्सनहरूको लागि भनेर यस्तो एल्बमहरू कमै निस्किने गर्दछन् र हजारौँ एल्बमको बिचमा यो छुट्टै विशेष एल्बम तपाईँले निकाल्नु भएको छ सुस्मिताको सहकार्यमा, सुस्मितालाई साथमा लिएर। यो बेला चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
धन्यवाद दीपक भाइ। मलाई के लाग्छ भने जुन दिन सुस्मिता बहिनी मेरो स्टुडियोमा आउनुभएको थियो, त्यो बेला उहाँले गीत गाएर पनि सुनाउनु भयो। त्यतिखेर अब हाम्रो निर्प्रसाद गुरुङ जीको चाहिँ सङ्गीतमा मेरो एरेन्जको अनि गीत गाउनको लागि आउँदाखेरि अनि सुरुमा भेटघाट गरौँ, अनि बहिनीसँग भेट भएको थिएन अनि भनेर चाहिँ बोलाउँदाखेरि बहिनी आउनुभयो।
हजुर।
आएपछि गीत सुनाउनु भयो। गीत सुनाएपछि मलाई एकदमै अचम्म लाग्यो, यति मलाई स्वरले छोयो कि। अनि त्यो पश्चात मैले स्वर सुन्दा सुन्दै मैले प्रतिज्ञा नै गरेको थिएँ कि हुन्छ बहिनी म तपाईँको एक दुईवटा गीत गर्छु भनेर मनमा नै मैले चाहिँ सोचिरहेको थिएँ। भरे त्यो बहिनीसँग बोलिसकेपछि पनि मैले बहिनीलाई भनेँ, अनि भनिसकेपछि अनि बहिनी खुसी पनि भइन्।
त्यो बेला तपाईँले दुईवटा जति कमेन्ट गर्नुभएको थियो, तर एल्बमै आज निकाल्नु भएछ।
होइन, मेन कुरो चाहिँ अब बहिनीको स्वरले मलाई तान्यो। त्यो पछाडि अब होइन यस्तो हुन्छ नि त, अब आर्थिकको कुरा पनि हुन्छ होइन, झट्ट निकाल्नलाई पनि। अनि अर्को कुरो मलाई के कुराले छोयो भने बहिनीको भोकल त हिरामोती जस्तै नै हो होइन, एकदमै। अनि तर बहिनीले मलाई के भन्नुभयो भने दाइ म चाहिँ खास काठमाडौँ आउनुको कारण चाहिँ म मर्नको लागि आएको हो भन्ने कुरो गर्नुभयो। त्यो कुरोले पनि छोयो र स्वर त्यति राम्रो मान्छे अनि कसरी मर्ने, मर्नु हुँदैन बहिनी भनेर मैले बहिनीलाई अनि यस्तो कुराहरू गर्नु हुँदैन, काम गर्दै जाने हो, स्वर राम्रो छ, स्वर नहुनेले त के के गरेर यहाँ के मार्केट तताइरहेको हुन्छ होइन, तर बहिनीको स्वर राम्रो भएको कारणले गर्दाखेरि आजको यो स्थितिसम्म आइयो।
ओके, विशेष गरेर यति बेला चाहिँ तपाईँहरू थुप्रै गीतकारहरू पनि हुनुहुन्छ, सबैको सानो सानो सहयोग रहेको छ। स्पेसल तपाईँ उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ जसको लागि यो आज एउटा अत्यन्त राम्रो प्याकेज बनेको छ उसको जीवनमा, होइन?
हो जुन गीतकार साथीभाइहरू हुनुहुन्छ, अब नाम त अघि नै भाइले लिइहाल्नुभयो होइन, उहाँहरूले जुन तरिकाले मैले यस्तो गर्दैछु साथीभाइ हो भन्दाखेरि उहाँहरूले ल ठिक छ भनेर चाहिँ उहाँहरूले पनि मलाई गीतको साथसाथै रेकर्डिङ खर्चहरू पनि पठाउनु भयो होइन, भिडियो खर्चहरू पनि पठाउनु भयो।
हजुर
त्यो कारणले उहाँहरूले मलाई बहिनीको कामको लागि यत्रो मैले आँट त गरेँ, तर आर्थिक कुरा आउँछ, अनि मैले उहाँहरूलाई पनि त्यही अनुसार भनेर उहाँहरूले आर्थिक रूपमा रेकर्डिङ खर्च आधा आधा लगानी गरिदिएर अनि मैले अरू खर्च लाएर चाहिँ अनि रेकर्डिङ गरेर अहिले यहाँसम्म आएको छ।
सुस्मिता, थोरै तपाईँको मुखबाट आवाज सुनौँ, हिरा मोती थोरै
हजुर। गीत चाहिँ
गीत चाहिँ, त्यसपछि कुरा गरौँ।
तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिन। विश्वास गरी माया गरे बैगुनीलाई चिन्नै सकिन। तिम्रो माया हिरा मोती भन्दा महँगो, मैले किन्नै सकिन। Thank you.
एकदमै मिठो आवाज। सुस्मिता, हिरा मोती आज प्रमोसन गरिराखेका छौँ, तपाईँ दिलदेखि नै खुसी हुनुहुन्छ होइन? अब यो खुसीको बेलामा तपाईँ कसलाई सम्झेर चाहनुहुन्छ? स्पेसली खुसी त तपाईँ हुनुहुन्छ नै, आज तपाईँको सोलो एल्बम आइराखेको छ होइन?
हजुर। हजुर।
यो खुसीको बेला चाहिँ कसलाई सम्झना गर्न चाहनुहुन्छ अथवा यो खुसीको बेला के भन्न चाहनुहुन्छ तपाईँ?
सबैभन्दा स्पेसल्ली thanks हाम्रो पावल चाम्लिङ्ग दाईलाई। यो समय जब म चाहिँ अब काठमाडौँ आएँ, हो काठमाडौँ आउँदाखेरि म चाहिँ तिर्खाएर आएको थिएँ। अनि तिर्खाएर आउँदाखेरि पानी पिउन नपाएको कारणले गर्दा म ओइलाएको थिएँ। अनि त्यही क्षणमा मेरो हजुरसँग भेट पनि भयो। हजुरले धेरै उत्साह गर्नुभयो, प्रेरणा दिनुभयो। अनि त्यो कारणले गर्दाखेरि पनि यो समयमा चाहिँ मैले सङ्घर्ष, आफ्नो जीवनसँग सङ्घर्ष गर्दै जाँदाखेरि र गीत सङ्गीतमा यसरी रमाउँदै जाँदा र मेरो मनको खुसी चाहिँ सम्पूर्ण नेपाली दर्शकहरूसँग साट्दै गरेको अवस्थामा मेरो स्वरको क्वालिटीलाई हाम्रो पावल चाम्लिङ्ग दाइले एकदमै बुझिदिनु भयो। अनि जसको कारणले गर्दाखेरि आज म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो दीपक दाईलाई अनि हाम्रो पावल चाम्लिङ्ग दाईलाई सम्पूर्ण गीतकारहरू हुनुहुन्छ र दर्शक
सबैलाई, मलाई मात्रै होइन, विशेष गरी हाम्रो दीपक चाम्लिङ्ग भाइलाई पनि दिनु पर्यो।
सबैजना हजुर एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवादको शब्द त के भन्छ होइन, अमूल्य छ एकदमै। मेरो शब्दले म हजुरहरूलाई धन्यवाद दिन सक्दिनँ। भारी मेरो हृदयबाट तपाईँहरूलाई धेरै धन्यवाद। मलाई यसरी आज सुस्मितालाई सही सुस्मिता बनाउनु भएको छ, सम्पूर्ण नेपाली दर्शकहरूको सामनेमा पुर्याइराख्नु भएको छ। एकदमै खुसी छु। मैले बाँच्नुको अर्थ पनि मैले पाउँदैछु र यो समय म एकदमै धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। मेरो मम्मीलाई पनि म एकदमै यो समय सम्झिन्छु। उहाँले मलाई एकदमै धेरै उहाँ चाहिँ खुसी हुनुहुन्छ मसँग यो समयमा। र जो जसले मलाई यो स्टेपमा ल्याउनु भयो, आदरणीय निरप्रसाद गुरुङ अङ्कललाई पनि सम्झिन चाहन्छु। उहाँले पनि मलाई आफ्नै छोरी सरह मलाई एकदमै सपोर्ट गर्ने र गरिराख्नु भएको छ। एकदमै म सबैजनालाई सम्झिन चाहन्छु। नाम लिन चाहिँ अहिले मैले सकिनँ, असम्भव, किनकि धेरै हुनुहुन्छ।
ओके, तपाईँको हृदयभरिभरि प्रत्येकजना छँदैछन्। हामी सुस्मिताको अर्को गीत पनि सुन्नेछौँ एकैछिनपछि। निर्देशक हुनुहुन्छ अनुप चापागाईजी। अनुपजी, तपाईँले उहाँको भिजुअल राम्रो निर्देशन गर्नुभएको छ, हामीले भिडियो पनि हेरिसकेका छौँ। उहाँको यो भिजुअल बन्नुभन्दा पहिला गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो अनि कसरी यसको कन्सेप्ट तयार गर्नुभयो अलिकति बताइदिनुहोस् न।
हुन्छ। सुरुमा म केही सेन्टेन्सहरू भनेर अनि यो गीतको भिडियोको बारेमा भन्न चाहन्छु। हिरा सानो हुन्छ, मोती सानो हुन्छ, आँखाको नानी सानो हुन्छ, ठुलो भनेको के, सानो भनेको के? आकाशको तारालाई ठुलो भनौँ भने अनन्त आकाशका जुनकिरी जस्ता देखिन्छन्। बालुवाको कणलाई सानो भनौँ भने विज्ञानको जादुले आज त्यही बालुवाको कणले झिलिमिली दर्शाइरहेका छन्। त्यस्तै सानी भए पनि हाम्रो लागि हिरा मोती सरह छिन् हाम्री सुस्मिता बहिनी।
Thank you.
अनि सुस्मिता र मेरो कनेक्सन चाहिँ कुरा गर्ने हो भने म पनि भोजपुरमा जन्मेको, भोजपुर दिङलामा मेरो जन्म भएको हो। ऊ चाहिँ खोटाङकी भनेपछि भोजपुर र खोटाङ भनेको हाम्रो जिल्ला पनि छिमेकी जिल्ला हो। अनि सुस्मिताको सुरुमा मलाई चाहिँ पावल दाईको स्टुडियोमा म आइरहेको थिएँ। अनि दाईले चाहिँ मलाई एउटा गीत छ, सँगै मिलेर काम गर्नुपर्नेछ, भिडियो बनाउनु पर्नेछ भनेर बोलाउनु भयो। अनि म स्टुडियोमा आइसकेपछि उहाँले सुरुमा कसले गाएको भन्नु भएन, गीत मात्रै सुनाउनु भयो। गीत सुनिसकेपछि म चाहिँ आँखा चिम्म गरेर सुने, ओहो कस्तो राम्रो भोइस, यो कसले गाएको दाइ भनेर मैले सोधेँ।
पहिले अब मन पराउनु पर्ने हुन्छ नि त, त्यो पछाडि कन्सेप्ट पुऱ्याउनु पर्ने अवस्था।
दाइले मलाई सस्पेन्स नै राखेर दाइले चाहिँ सस्पेन्स नै राखेर यो गीत सुनाउनु भयो मलाई। त्यसपछि सुनिसकेपछि चाहिँ मलाई यति मन पर्यो कि त्यो एक किसिमको त्यो के भन्छ त्यो एकदमै बालापन जस्तो, त्यो एउटा बोलापन जस्तो त्यो हुन्छ नि, त्यो साउन्डमा त्यो एक किसिमको मिठोपन थियो भनौँ न, त्यो मैले फिल गरेँ। अनि त्यसपछि दाइलाई मैले सोधेँ, अनि त्यसपछि दाइले बहिनीको बारेमा भन्नुभयो। त्यसपछि झनै म एक्साइटेड भएँ। पहिलो कुरा त ऊ खोटाङको भनेपछि छिमेकी जिल्ला भयो, त्यसपछि यति सानो उमेरमा नै अनि यति राम्रो स्वर भएपछि उसलाई हामीले सपोर्ट गर्न सकिन्छ अनि उसलाई अगाडि लिएर जान सकिन्छ, मैले पनि केही कन्ट्रिब्युट गर्न सक्छु कि भिडियोमा भन्ने हिसाबले मैले सोचेँ। अनि त्यसपछि गीतलाई मजाले मैले फिल गरेँ, सुनेँ धेरैचोटि। अनि यसलाई चाहिँ एउटा तिम्रो माया हिरा मोती मैले किन्न सकिनँ भन्ने जुन गीतको बोल छ त्यो अनुसार एउटा कन्फ्लिक्ट केटा र केटीमा मायामा कसरी फाटो आउँछ भन्ने कुरालाई प्रेजेन्ट गर्नको लागि मैले एउटा स्टोरी बनाएँ। अनि त्यसपछि हामी सबैजना यसको अर्को कलाकार उमेश राईजी, फुलन्देको आमा भनेर पनि हामी चिन्छौँ उहाँलाई, अनि
अहिले हामीले उसलाई मिस गरिरहेका छौँ
एकदमै सम्झिरहेको छु।
हामी मिस गरिरहेछौँ उहाँलाई।
कार्यक्रममा गएको हुनाले।
सायद यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने हामी सबैको तर्फबाट हाई भन्न चाहन्छौँ, we are missing you. अनि सबैजना बसेर सुरुमा मैले कन्सेप्ट बनाइसकेपछि यहीँ स्टुडियोमै हाम्रो टिम सबै बसेर क्यामेराम्यान हाम्रो स्वर पोखरेलजी
सुस्मिताले स्पेसल उपहार पनि छ
Thank you. अनि हाम्रो सोनु नानालाई धेरै धन्यवाद पनि दिन चाहन्छु।
र हामी
मेरो लागि यसरी यहाँ के के कुराहरू छ, उहाँले एकदमै दुःख गरेर मलाई माया गरेर पठाइदिनु भएको छ।
अरू केही छ यो लगाइदिने अरे बहिनीलाई।
एकदमै धन्यवाद नानालाई।
र यो समय चाहिँ अनि मलाई सपोर्ट गर्नुहुने जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, म हजुरहरूलाई शब्दमा धन्यवाद त दिएर पुग्दैन। मैले अघि पनि भने, तपाईँहरूलाई सानो एउटा सम्मान स्वरूप म
यो त सुरुमै गर्नुपर्छ होइन,
ठिक छ, खादा
अन्तिममा गरिदिनुहोस् न।
हो
अहिले गरौँ,
सम्मान गरिदिनु न, गर्ने हुन्छ, बोल्नु न, बोल्नु।
अहिले गऱ्यो।
सम्मान गर्दै म हजुरहरूलाई अरू त केही होइन, खादाले हजुरहरूलाई एकदमै हजुरहरूको सहयोगको लागि म यो समय सम्मान गर्न चाहन्छु।
लु त यसो गर्नु न होइन,
त्यो उता
पावल सरलाई यो पठाइदिनु नि त ल यसरी।
सबैजना अब सबैभन्दा पहिला नजिकमा
पहिला पावल सरलाई
क्यामेरा बन्द गर्दैन हुन्छ।
हुनुहुन्छ हाम्रो पावल दाई, जसले चाहिँ मेरो स्वरको क्वालिटीलाई अरू केही पनि होइन तर मेरो स्वरको क्वालिटीलाई हेरेर मलाई यसरी आज एकदमै माया गर्नुभएको छ मेरो प्रतिभालाई।
माया गरिदिनु भयो
म सम्मान गर्न चाहन्छु दाईलाई। अनि त्यस्तै गरी मेरो गडफादर दीपक चाम्लिङ्ग दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
दीपक सरलाई यता अगाडि। Thank you, thank you, thank you. उतापट्टि क्यामेराम्यान हुनुहुन्छ, उठिदिनुहोस् है।
डाइरेक्टर
डाइरेक्टर सर, डाइरेक्टर
दाईलाई चाहन्छु हजुरलाई। Thank you.
Model उता हुनुहुन्छ समृद्धि, उतापट्टि हुनुहुन्छ,
समृद्धि
सिस्टर हुनुहुन्छ, हजुरलाई पनि धन्यवाद है।
उठिदिनुहोस् है।
बाहिर छ, बाहिर।
त्यसै गरी मलाई यो समय चाहिँ एकदमै सपोर्ट गरिराख्नुहुने थामी खुसी भाइ दाई हुनुहुन्छ, उहाँलाई पनि
एउटा उता जानु भन्नु, भोलि आउँछ।
ए मलाई ल
धन्यवाद हजुरको सहयोगको लागि। यस्तै यस्तै माया र साथ तपाईँहरूबाट सधैँभरि पाइरहन सकौँ भन्न चाहन्छु।
धन्यवाद।
र अरू
बसौँ, बसेर बोल्दा पनि हुन्छ,
छ बसेर छ।
ओके, thank you. सधैँभरि हजुरहरूले मेरो आवाजलाई माया गर्दै अवसरहरू दिनुहोला, ताकि भोलिको दिनमा मेरो एउटा चाहना पनि हो, मर्नुभन्दा अगाडि चाहिँ अब म त बाँचेँ, अब अरू कोही म जस्तो व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, अब सबैलाई त मैले माथि उठाउन सक्दिनँ, तर केही कारणले अब तपाईँहरूको सपोर्ट, माया, अवसरको कारणले गर्दाखेरि म पनि भोलि गएर यो जसरी मलाई अहिले हाम्रो दीपक दाई, पावल चाम्लिङ्ग दाई अनि अरू अरू सरहरू पनि हुनुहुन्छ, तपाईँहरूले सपोर्ट गर्नुभएको छ, त्यसरी नै मैले पनि अरू कसैलाई एकजनालाई मात्रै पनि मैले माथि उठाउन सक्ने चाहिँ सकेँ चाहिँ भनेदेखि मैले बाँच्नुको अर्थ रहनेछ र म मर्ने बेला पनि सजिलै सास जान्छ होला जस्तो लाग्छ। अहिले पनि धेरै सुन्छु पीडितहरू, अनि उहाँहरूलाई सपोर्ट गर्ने त मेरो ठुलो चाहना हुन्छ, तर अहिले चाहिँ मनको कुरा मनमै नै रहिरहेको छ। त्यसैले मलाई तपाईँहरूको एकदमै अझै आशीर्वाद चाहिन्छ अनि अवसर, माया चाहिन्छ। यस्तै माया सधैँभरि पाइरहन सकौँ है। हस्, thank you.
Okay, thank you so much. अब के अन्तिम गरौँ?
इति सिरिज
सक्यो?
केही छ अझै?
अरू त केही पनि।
अन्तिम केही भन्नुहुन्छ अन्तिममा?
अरू सक्यो होइन?
यहाँहरूले भोलि शुक्रबार मेरै पावल चाम्लिङ्ग राई च्यानलबाट चाहिँ बहिनीले गाउनुभएको फर्स्ट एल्बमको फर्स्ट नम्बरको गाना हिरा मोती भन्ने तपाईँहरूले हेर्न पाउनुहुनेछ। यहाँहरूले हेरेर सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु। र साथै यहाँसम्म आएर यत्रो दुःख गरेर मिडियाकर्मी साथीभाइहरूलाई पनि मनैदेखि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैको अब नाम लिनलाई अलि असमर्थ नै भएँ, त्यस कारणले यहाँहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, ल धन्यवाद।